हरेक दैनिक जीवनमा हामीले पूजा गर्दै आइरहेका छौँ। सबैभन्दा पहिला हामीले कसको पूजा गर्नुपर्दछ? गणेशजीको पूजा गर्ने हो कि दियोको पूजा गर्ने हो? कति धेरै मान्छेहरू सोध्नुहुन्छ, कसको चाहिँ अगाडि पूजा गर्ने त, पहिला दियोको पूजा गर्ने कि पहिला गणेशजीको चाहिँ पूजा गर्ने त भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ। आज म त्यो प्रश्नलाई उजागर गर्ने प्रयत्न गरिरहेको छु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ, सुस्वागतम। विभिन्न सामाजिक सञ्जालका माध्यमबाट र मयूर टेलिभिजनका माध्यमबाट, युट्युब च्यानलका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। सबैजनालाई सुस्वागतम भन्दै सर्वप्रथम त हामीले घरमा नित्य आरती गर्छौँ, नित्य पूजा गर्छौँ, नित्य हामीले भगवानको सेवा गर्ने गरेका छौँ। सर्वप्रथम त हामीले के बुझ्नु आवश्यक छ भनेदेखि कुनै पनि कर्म गरिन्छ भने त्यो कर्मको हामीले केही न केही साक्षीका रूपमा हामीले सर्वप्रथम कर्मको साक्षीका रूपमा कुनै पनि देवतालाई पूजा गर्छौँ। जसरी सर्वप्रथम त हामीले दियो यानि कि दीप नारायणाय नमः भनेर कर्म साक्षिणी दीप नारायणाय नमः भनेर हामीले कर्म, हामीले जे जे गर्दैछौँ, जे जे पूजा गर्छौँ, जे जे आराधना गर्छौँ, त्यसको चाहिँ साक्षीका रूपमा हामीले दियोलाई पूजा गर्छौँ। अब हामीले कर्मको साक्षीका रूपमा अब ठुला ठुला यज्ञहरू गर्छौँ, ठुला ठुला अन्य योजनाहरू गराउँछौँ भनेदेखि चाहिँ विशेष गरेर कर्म साक्षी भनेर चाहिँ हामीले सूर्यनारायण भगवानलाई पनि कर्म साक्षिणी भगवान सूर्यनारायणाय नमः भनेर भगवान सूर्यनारायणको पनि आराधना गर्छौँ। अब यहाँ प्रश्न हुन्छ, हामीले सबैभन्दा पहिला त भगवान भूत भावन भोलेनाथले गणेशजी महाराजलाई आशीर्वाद दिनुभएको छ, अग्र पूज्यका रूपमा वरदान प्रदान गर्नुभएको छ। सबैभन्दा पहिला गणेशजीको पूजा नगरिकन अरू कसैको पनि पूजा हुँदैन भनेर चाहिँ आज्ञा आशीर्वाद दिनुभएको छ। अब के गर्ने त? अब दियोको पूजा गर्ने हो कि गणेशजीको चाहिँ पूजा गर्ने हो त? धेरैजनाले प्रश्न गर्नुभएको छ। सर्वप्रथम त हामीले के बुझ्नु आवश्यक छ भने हामीले जति पनि कर्म गर्छौँ त्यो कर्मको साक्षीका रूपमा हामीले सर्वप्रथम चाहिँ दियोकै पूजा गर्नुपर्छ। हामीले पहिलो नम्बरमा दीप पूजन नगरिकन हामीले गणेशजीको पूजा पनि गर्न हुँदैन। अब जहाँ जहिले पनि हामीले दियो दीप यानि कि दीप नबालिकन हामीले कुनै पनि कर्म गर्दैनौँ। जस्तो पूजा गर्छौँ, आरती गर्छौँ, बिहान गर्छौँ, दिउँसो गर्छौँ, बेलुका गर्छौँ, कुनै पनि समयमा हामीले आरती गर्छौँ भनेदेखि त्यो समयमा हामीले दियो चाहिँ अवश्य रूपमा बालेका हुन्छौँ। सर्वप्रथम दियोको पूजा गरिन्छ। अब दियो पूजा गर्ने मन्त्र हजुरले जान्नुभएको छैन, अब कलश पूजा गर्ने मन्त्र जान्नुभएको छैन, गणेशजीलाई पूजा गर्ने मन्त्र जान्नुभएको छैन यदि भने पनि पुराणहरूमा यस्ता यस्ता वर्णनहरू आउँछन्। हामीले भावले, हामीसँग भाव छ, हामीले मन्त्र त जानेका छैनौँ तर हामीलाई भाव आउँछ। हामीले भाव र श्रद्धाका साथमा हे भगवान् आज म हजुरको यसरी पूजा गर्दैछु भनेर अरू संस्कृतमा भन्नु पनि जान्नु भएन, त्यो पनि जान्नुभएको छैन भने पनि त्यो भाव र प्रेमका साथमा नेपालीमै भनेर आरती गर्नुभयो, नेपालीमै भनेर मनमनले सम्झेर भगवानको पूजा गर्नुभयो भनेदेखि त्यसको फल उति नै मिल्छ, त्यसमा कुनै पनि शङ्का छैन। अब सबैभन्दा पहिला चाहिँ हामीले दियो पूजा कसरी गर्नुपर्दछ, कलश पूजा कसरी गर्नुपर्दछ, गणेशजीको पूजा कसरी गर्नुपर्दछ, ती सम्पूर्ण कुराहरूको नित्य पूजा कसरी गर्ने। अब नित्य पूजामा हाम्रो के अनिवार्य हुन्छ, पञ्चोपचार भनेको के हो, कसरी गऱ्यौँ भनेदेखि पञ्चोपचार हुन्छ। षोडशोपचार भनेको के हो, षोडशोपचार गर्नका लागि के के गर्नुपर्छ, के के सामग्रीहरू आवश्यक पर्छ, पञ्चामृत भनेको के हो, अर्घ्य कसरी थापना गर्नुपर्दछ, ती सम्पूर्ण कुराहरू म हजुरहरूलाई क्रमशः सिकाउँदै जानेछु। एउटा नित्य कर्म गर्न लाग्नुभएको छ, नित्य पूजा गर्नुहुन्छ, केही केही कुराहरूलाई हजुरले ख्याल गरेर पूजा गर्ने गर्नुभयो भनेदेखि तपाईँको पूजा अत्यन्तै सुमधुर हुन्छ र अत्यन्तै राम्रो हुन्छ। त्यो मैले जानेका कुराहरू हजुरलाई पनि सिकाउने मैले प्रयास गरिरहेको छु। सबैजनालाई स्वागत छ। सबैभन्दा पहिला त हामीले यति बुझौँ, आजको यो भिडियो मार्फत यति बुझौँ कि हामीले सबैभन्दा पहिला जस्तोसुकै अवस्थामा जुनसुकै पूजामा पनि दीपनारायण यानि कि दियोको पूजा नगरिकन अरू कसैको पनि पूजा हुँदैन। गणेशजीको यानि कि सबैभन्दा पहिलो पूजा त गणेशजीको हुने हो, तर गणेशजीको पूजा पनि दीप यानि कि दियो र कलशको पूजा नगरिकन गणेशजीको पूजा पनि हुँदैन। त्यही भएर सबैभन्दा पहिला आजबाट हजुरहरू कोही पनि कन्फ्युजमा नपर्नु होला। सबैभन्दा पहिलो पूजा भनेको दियोकै हुन्छ, हामीले दियो थाप्ने। अब कसैले कर्म साक्षी भएका कारणले गर्दाखेरि आफूतिर फर्काएर दियो बाल्नुहुन्छ, कसैले पूर्वतिर फर्काएर बाल्नुहुन्छ, त्यो आफ्नो लोकाचार अनुसार जतापट्टि फर्काउन पनि सक्नुहुन्छ। अब उत्तर दक्षिण नफर्काउनु होला, पूर्वतिर फर्काउन पनि सक्नुभयो र आफू जतापट्टि बस्नुभएको छ त्यो आफू कर्म यानि कि आफ्नो सामनेतिर फर्काएर तपाईँले पूजा गर्न सक्नुहुन्छ। र अर्को भनेको अब दियो पूजा गर्दाखेरि एकदमै विशेष भनेको साक्षी नराखिकन दियो बाल्न हुँदैन।
साक्षी किन राखिन्छ भन्दाखेरि हाम्रो यदि दियो निमिहालेको अवस्थामा अब दियो बाल्यौँ त बाल्यौँ, तर बिचमा हामीले कर्म गरिरहेका छौँ, बिचमै दियो निमियो भनेदेखि के गर्ने भन्दाखेरि हामीले त्यो छेउमा साक्षी राखेका हुन्छौँ, त्यो साक्षीलाई बाल्ने। त्यो भएका कारणले गर्दाखेरि साक्षी नराखिकन दियो बाल्न हुँदैन। अब दियो केमा बाल्ने? घिउमा बाल्नुहुन्छ कसैले, कसैले तेलमा बाल्नुहुन्छ, कसैले तिलको तेल भनेर बाल्नुहुन्छ। त्यो भनेको के हो भनेदेखि श्रद्धाका साथमा शुद्ध हुनु पर्यो। हामीले प्रयोग गर्छौँ, फेरि त्यही हालेर खान्छौँ, फेरि त्यही फेरि दियोमा हालेर बाल्छौँ, त्यसो चाहिँ गर्न हुँदैन, त्यसरी बाल्न हुँदैन। तर स्वच्छ छ, शुद्ध छ भनेदेखि हजुरले आफ्नो सम्भव अनुसार जस्तो सम्भव हुन्छ त्यही अनुसार हजुरले दियो बाल्न सक्नुहुन्छ। अब अर्को कुरा भनेको अब दियो पूजा गर्दाखेरि मन्त्र जान्नु भएको छैन भनेदेखि संक्षिप्त सरल म मन्त्र पनि हजुरलाई बताउँछु। ओम दीप नारायणाय नमः। यति त हामी सबैले भन्न सक्छौँ, अरू केही भन्न जानेका छैनौँ। पृष्ठो दिवृष्टो अग्नि पृथिव्यां पृष्ठो विश्वाओ खदिरा अविवेश वैश्वानर सहसा पृष्ठो अग्नि सन्देवा सरिखस्वा तुनक्तम्म यी आदि मन्त्रहरू छन्, वैदिक मन्त्रहरू छन्। शुभम भवत कल्याणम आरोग्यम ज्ञान सम्पदम आत्मज्योति प्रकाशाय दीप ज्योतिर नमस्तुते, यी प्रार्थनाका मन्त्रहरू छन्। दियो पूजा गर्ने मन्त्र धेरै छन्, तर हामीलाई यो मन्त्र आउँदैन, हामी भन्न पनि सक्दैनौँ, हाम्रो शुद्ध उच्चारण पनि हुँदैन भनेदेखि के गर्ने भन्दाखेरि हामीले भगवान, हे भगवान हजुर मेरो कर्मको साक्षी हुनुहुन्छ, मैले यहाँ जति पनि पूजा गर्छु, जति पनि प्रेम र श्रद्धाका साथमा मैले जति अर्पण गर्छु, त्यो सबैको साक्षी चाहिँ हजुर स्वयं होइबक्सन्छ। हे नाथ, सद्बुद्धि प्रदान गर्नुहोस् र मैले गरेको यो पूजालाई स्वीकार गर्नुहोस्, ग्रहण गरिबक्स्योस् भनेर भगवानलाई प्रेम र श्रद्धाको साथमा ओम दीप नारायणाय नमः भन्ने या चाहिँ ओम कर्म साक्षिणे भगवान दीप नारायणाय नमः यो मन्त्र पढेर हजुरले दियोको पूजा गर्न सक्नुहुनेछ। अब दियोको पूजा गर्दाखेरि अब चन्दन, अक्षता, जौ, तिल, फुल, पञ्चामृत, अर्घ्य सबै थोक चढाउन मिल्छ। सबै थोक चढाएर पूजा गर्ने। सबैभन्दा पहिला कुश टुरेर राखिदिने, कुश सम्भव हुन्छ भनेदेखि कर्मपात्र बनाउने, तिलानी बनाउने। अब त्यो सम्भव छैन भनेदेखि त्यो पनि एउटा पञ्चोपचार भन्ने हुन्छ, अर्को षोडशोपचार हुन्छ। अब केही सम्भव छैन भनेदेखि जे सम्भव छ त्यसैले पूजा गर्ने, श्रद्धा र भक्ति साथमा प्रेम हुनु पर्यो। त्यति भयो भनेदेखि हामीले घरमा केही केही कुराहरू हुन्छन्, जस्तो अब सबैभन्दा पहिला त हजुरले बुझिसक्नु भएको छ, दियोको पूजा नगरिकन गणेशजीको पूजा पनि पूजा हुँदैन। अग्रगण्य यानि कि सबैभन्दा पहिलो पूजा त गणेशजीको हुनुपर्ने हो, तर पनि दियो र कलशको पूजा नगरिकन गणेशजीको पूजा पनि हुँदैन। त्यो भएर आजैबाट हजुरहरू यदि कन्फ्युजमा हुनुहुन्छ के गर्ने भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ, आज धेरैको प्रश्न समेटिएको छ। पहिला कसको पूजा गर्ने भन्दाखेरि दियोको पूजा नगरिकन गणेशजीको पूजा पनि हुँदैन। त्यही भएर सबैभन्दा पहिला चाहिँ कुनै पनि कर्ममा, चाहे जुनसुकै कर्म होस्, जस्तोसुकै कर्ममा पनि, जस्तोसुकै अब काम्य कर्म भए पनि, अब नित्य कर्म भए पनि, जस्तोसुकै कर्ममा पनि सबैभन्दा पहिलो नम्बरमा चाहिँ के को पूजा हुँदो रहेछ? दियोको पूजा हुँदो रहेछ। दियोको पूजा नगरिकन अरू कसैको पनि पूजा हुँदो रहेनछ। यो हजुरहरू सबैजनाले बुझ्न अत्यन्तै आवश्यक छ। र यो बुझिसके पछाडि अब हामीले दियो, कलश र गणेशजीको पूजा गर्छौँ। सबैभन्दा पहिला दियोको पूजा गर्छौँ, अनि कलशको पूजा गर्छौँ, अनि गणेशजीको पूजा गर्छौँ। अब दियोको पूजा कसरी गर्ने, मन्त्र के के छन्, त्यो मन्त्र सहित मैले हजुरहरूलाई त्यो पनि सिकाउने छु कसरी गर्नुपर्छ। पहिला आह्वान गर्ने, आसन दिने, पाद्य भनेको के हो, अर्घ्य भनेको के हो, पञ्चामृत भनेको के हो, कसरी बनाउने, कसरी पूजा गर्ने, सामान्य कुराहरू हामीले दैनिक जीवनमा पूजा गर्छौँ, सबैजनाले पूजा गर्नुहुन्छ, घरमा हरेकको घरमा नित्य पूजा हुन्छ, तर कसरी गर्ने भन्ने हामीलाई जानकारी भएको छैन, हामीले जानेका छैनौँ। त्यो हामीले जान्नु अत्यन्तै आवश्यक छ, किनभने सानो कुरालाई हामीले मिलायौँ भनेदेखि भगवान् पनि खुसी हुनुहुन्छ, अरू केही पनि बिग्रिनेवाला पनि छैन। त्यही भएर साना साना कुरामा ख्याल गर्नुपर्दछ। म त्यो सम्पूर्ण कुराहरू हजुरहरूलाई सिकाउनेछु भन्दै आज चाहिँ मैले हजुरहरूलाई सबैभन्दा पहिला कसको पूजा गर्ने, दियोको पूजा गर्ने कि गणेशजीको पूजा गर्ने, अब कोही पनि कन्फ्युजन नपर्नु होला। अब जान्नुभएको छैन अब भनेदेखि अरूलाई पनि सिकाउनु होला। र पहिला दियोको पूजा नगरिकन अरू कसैको पनि पूजा हुँदैन। दियो अनि त्यो दोस्रो नम्बरमा कलश अनि बल्ल गणेशजीको पूजा हुन्छ। जय श्री राधे, हर हर महादेव।